बौद्धमा यो जुन धर्ममा चाहिँ हामीले शरणागमन लिइसकेपछि अर्को शरणागमन लियो भने हाम्रो जुन बौद्ध शरणागमन लिएको त्यो नष्ट भएर जान्छ हैन। त्यस कारणले त्यो विश्वास भनेको चाहिँ धर्म विश्वासमा त राख्नु मिल्छ, तर पनि त्यसले मोक्ष प्राप्त गर्छ है भनेर चाहिँ हामीले त्यसको विश्वास गर्नु हुँदैन। शरणागमन लिएको र नलिएकोमा के फरक छ भने चाहिँ शरणागमन लिइसकेपछि त्यसको माध्यमबाट शील लिन पनि पाउँछ। अनि त्यो वाङहरू लिने, जस्तै बोधिचित्तको शीलहरू, महायान अब त्यो तान्त्रिकको शीलहरू लिने, जे पनि त्यो जुन धार्मिकको जुन त्यो वाङहरू अभिषेकहरू जस्तै लिन्छन् त्यसको माध्यम जुन फाउन्डेसन चाहिँ त्यो जुन शरणागमन माध्यमबाट नै त्यो गर्नुपर्छ पहिला चाहिँ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी शरणागमनको विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ गेसे लोप्साङ सेरप अर्थात् बुद्ध तुलाधर। उहाँसँग चाहिँ हामी उहाँ कसरी चाहिँ महायानी अभ्यासतिर जानुभयो र शरणागमनको चाहिँ बौद्ध धर्ममा के कस्तो धार्मिक महत्त्व रहेको छ यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ गेसेलाई यहाँलाई।
नमस्ते, सन्चै छ।
सन्चै हुनुहुन्छ? तपाईँ त कता इन्डियातिर हुनुहुन्थ्यो होइन?
हजुर, म south India Karnataka state Tibetan refugee camp छ बेलाकोबी, त्यहाँ चाहिँ सेरा युनिभर्सिटी भनेर चाहिँ एउटा गुम्बा धेरै ठुलोहरू छ त्यहाँ, जस्तै बुद्धिस्टको फिलोसफीहरू पढ्ने ठाउँ चाहिँ त्यहाँबाट चाहिँ म 24 वर्ष अथवा 24 हजुर
ए, त्यहाँ अध्ययन गर्नुभयो। काठमाडौँको चाहिँ अब यसो हेऱ्यो भने नेवार समुदायबाट चाहिँ धेरै जसो चाहिँ थेरावादतिर चाहिँ भन्थे भन्ने अथवा गुरु बन्ने हुन्छ होइन?
हजुर
तपाईँले चाहिँ कसरी यो महायानी परम्परातिर चाहिँ तपाईँको हुन्छ नि सम्पर्क कसरी भयो, कसरी त्यहाँ जानुभयो?
हजुर। खासै म चाहिँ यो मार्गमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ म बच्चा हुँदाखेरि हाम्रो जुन त्यो नेवारी गुरु शङ्ख भन्ते हुनुहुन्थ्यो, शङ्ख भन्ते चाहिँ ट्याम ट्याममा चाहिँ त्यो चोबारमा पूजासँगै धर्मदेशना गर्ने लगायत त्यस्तो गर्नुहुन्थ्यो उहाँले। अनि हामीहरू चाहिँ बच्चा थियो, हामी बच्चाहरू चाहिँ खासै त्यो धर्मको विषयमा खास यस्तो केही त जान्दैन, तर पनि यस्तो मन लाग्ने कि यसो लामा गुरुहरूको यस्तो ड्रेस देख्दाखेरि एकदम श्रद्धा आउने, अनि केही यस्तो प्रसादहरू पूजा हुँदाखेरि त प्रसाद हुन्छ, अनि प्रसादहरू त्यो दिने जस्तो गरेर चाहिँ उता प्रवचन पनि हुन्छ। अनि त्यहाँ जान्थ्यौँ हामी साथीहरू मिलेर। अनि त्यही क्रममा चाहिँ गुरुले प्रश्न सोध्नुभयो त्यो प्रवचन गरिसकेपछि, कुनै त्यो बच्चाहरू तपाईँहरू चाहिँ तिमीहरू उता लामा बन्ने केही कोही इच्छा भएको कुनै छ कि भनेर सोध्नुभएको थियो। अनि हामी दुईजना, मैले पनि उठाएँ, हामी दुईजना बच्चाले चाहिँ उठाएको थियो। एउटा चाहिँ मेरो साथी ओमलाल भन्ने थियो, अनि हामी दुईजना उठाएको थियौँ। अनि त्यहाँदेखि सुरु भएको हो। अनि त्यहाँदेखि घरमा पनि खासै एक्सेप्ट गर्नु भएन अनुमति लिँदाखेरि चाहिँ। त्यतिखेर त्यति धेरै जस्तो त अरू धर्मसँगै मिसेको हुनाले त्यति घरको परिवार पनि त्यति धर्ममा लागेको त्यति देखेन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यतिखेर 10 वर्ष हुन्थ्यो, 10-11 वर्ष।
10-11 वर्षको हुनुहुन्थ्यो।
अनि त्यहाँ त्यतिखेर अनि पछि बिस्तारै त्यहाँ एक धर्म अवलम्बीहरू चाहिँ उता आन्टीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दिदीहरूले चाहिँ त्यो मिलाएर म चाहिँ उता मैत्री गुम्बामा गएँ।
जस्तो बुवा आमाले नमान्दा नमान्दा पनि जानुभयो तपाईँ?
बुवा आमाले नमानेर म चाहिँ स्वयम्भूमा गइरहन्थ्यो।
ए, जस्तो बुवा आमाले नमान्दा पनि तपाईँलाई हुन्छ जानु भनेर चाहिँ कसले भन्नुभयो?
स्वयम्भूमा पहिले बुवाले भन्दाखेरि चाहिँ बुवाले त म हुँदा जेल चाहिँ यता यस्तो लामा बन्ने भिक्षु सन्यासी भन्छन् होइन, त्यो जान नदिने त्यो ऊ गरेको थियो। अनि बुवा चाहिँ त्यो क्रममा 1-2 वर्ष, एक वर्ष पनि भएछ, त्यो बिराम भएर चाहिँ बित्नु भयो। अनि त्यहाँदेखि आमा चाहिँ एकदम कोमल हुनुहुन्छ, अनि आमाले चाहिँ सम्झाएर उहाँहरूले पनि सम्झाएर चाहिँ अरू आफन्तहरू सम्झाएर चाहिँ पठाएको।
अरूहरूले आफन्तहरूले सम्झाउनु भयो अनि पठाउनु भयो।
हजुर।
ए, 24 वर्ष त्यहाँ चाहिँ औपचारिक अध्ययन साधना
खास चाहिँ उता पहिला प्रथम उता मैत्री गुम्बामा म बेसिक यही धर्म ग्रन्थहरू पढ्नेदेखि लिएर चाहिँ बेसिक चाहिँ उतै पढेको थियो, त्यो उता स्वयम्भू मैत्री गुम्बा।
स्वयम्भूमा। हजुर हजुर।
अनि मैत्री गुम्बामा 3-4 वर्ष समथिङ यसो बसेँ। 92मा म गरेको थिएँ, अनि जस्तै लगभग 4 वर्षै होला। अनि 96बाट चाहिँ उता साउथमा गएको थिएँ। हजुर
भनेपछि त्यहाँ पनि लामै समय त भइसक्यो होइन यहाँ बिताउनु भएको।
सबै, हजुर हजुर
हुन्छ, हामी अब अलिक अब आजको हाम्रो खास इस्युको कुरा गरौँ।
हजुर
हामी शरणागमनको बारेमा कुरा गर्दैछौँ होइन। सो शरणागमन भनेको के हो, जस्तो अथवा रिफ्युज लिनु भन्छ नि, यो चाहिँ के होला सबैले बुझ्ने गरी भन्दाखेरि?
हजुर। सबै अब बुझ्ने कुरा भन्दाखेरि भोट भाषाबाट चाहिँ क्याप्डो भन्छ होइन, शरणगमन भनेको हुन्छ। तर यसमा चाहिँ धार्मिकमा जोडेर नजोडेर दुईवटा कुरा त्यो हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा रक्षा, जस्तै हामीले लुगा लाउँछौँ होइन, लुगा लाउनु चाहिँ अलि न्यानो हुने अनि त्यो अलि तातो हुने, त्यो चिसोबाट चाहिँ मुक्त हुनेको लागि चाहिँ हामीले लुगा लाउँछ। अनि केही भोक लाग्दाखेरि चाहिँ हामी खाना खान्छौँ, त्यो खानालाई पनि हामीले त्यो रक्षक भनेर एउटा त्यो त्यसले हेल्प गर्छ नि त हामीलाई। त्यो जस्तै त्यो धार्मिकमा चाहिँ खास शरणगमन भन्दाखेरि चाहिँ क्याप्टो भन्छ होइन बौद्ध भाषाबाट। अब शरण भनेको चाहिँ अब कुन व्यक्तिलाई कुन भगवान् अथवा जुन महापुरुषहरूले चाहिँ हामीले शरण जाने, कसले चाहिँ हामीले चाहिँ त्यो दुःखबाट, जुन संसारको दुःख अनि दुर्गतिको दुःखबाट चाहिँ कसले चाहिँ मुक्त गर्छ होइन, त्यही मुक्त हुनुको लागि, त्यही डरले चाहिँ त्यसले चाहिँ मुक्त हुनुको लागि अनि त्यसलाई मुक्त गर्ने चाहिँ कुन व्यक्ति छ भने यस्तो हेर्दाखेरि चाहिँ अनि शरणगमन चाहिँ बुद्ध धर्म सङ्घ बाहेक अरू केही छैन भन्ने एउटा विश्वास, त्यसले चाहिँ अब मुक्त हुनुको लागि आध्यात्मिक धेरै रहन्छ।
यसको चाहिँ आध्यात्मिक अथवा धार्मिक महत्त्व पनि त्यो हो भन्नु पऱ्यो होइन।
हजुर हजुर
जस्तो हामीले शरणागमन नलिकन चाहिँ बौद्ध धर्ममा प्रवेश गर्न पाउँछ कि पाउँदैन?
हजुर। सर त्यसको एउटा सिद्धान्त एउटा छ, त्यो जुन अब शरणगमन लिएर नलिकन जुन हामीले भन्छौँ एउटा फाउन्डेसन जस्तो भगवान् बुद्धको जुन द्वार, भगवान् बुद्धिस्टको जुन द्वार चाहिँ शरणगमन भन्ने पनि भन्छौँ। तर दृष्टिकोणले हेरेर पनि उता शरण त्यो बुद्धिस्टमा प्रवेश गर्ने पनि छ भन्ने एउटा छ।
भनेको शरणागमन नलिकन पनि बौद्ध धर्ममा प्रवेश चाहिँ गर्न सकिन्छ कि यो अनिवार्य हो?
हजुर।
यो चाहिँ
होइन, त्यो चाहिँ खास दृष्टिकोणले हेरेर पछि आफूले थाहा पाएर अनि शरणगमन नजुन्जेलसम्म चाहिँ त्यो बुद्धिस्टमा चाहिँ प्रवेश नहुन्जेलसम्म, त्यो शरणगमन प्रवेश नहुन्जेलसम्म चाहिँ बुद्धिस्ट होइन भन्ने एउटा त्यो सोच छ।
जस्तो अनिवार्य नै हो त्यसो भए होइन त यो होइन।
अनिवार्य नै हो त्यस्तो। हजुर
किन जस्तो हामीले शरणगमन गर्दाखेरि चाहिँ के गर्नुपर्छ, के गराइन्छ? जस्तो एकजना कसैले चाहिँ अब म शरणगमन लिन्छु गुरुसँग, रिम्पोचेहरूसँग भनेर आउँदाखेरि चाहिँ उहाँहरूलाई के गराइन्छ त्यति बेला?
हजुर। त्यतिखेर चाहिँ एउटा शरणगमनको जुन दीक्षा भनेर चाहिँ दिने एउटा चलन छ। पहिले चाहिँ बुझ्नुपर्ने के छ भने शरणगमनको जुन अर्थ के हो होइन, शरणगमन कसले चाहिँ जाने हो, कुन शरणगमन गरेर चाहिँ के फाइदा छ होइन, त्यसको महत्त्व के छ, त्यसको बारेमा बुझ्ने धेरै महत्त्वपूर्ण हुन्छ। त्यसको फाइदा के छ होइन, त्यसको बुझ्यो भने चाहिँ अनि अलि मनमा चाहिँ श्रद्धा बढी लाग्ने। जस्तै अब जुन हाम्रो जुन शरणगमन भन्ने बुद्धिस्टको जुन फिलोसफीको बारेमा चाहिँ यस्तो प्रार्थना गरेर गुरुको जुन प्रवचनमा सुनेर जुन पूजापाठहरू त्यस्तो मात्र होइन कि जुन जानेर बुझेर गर्ने, त्यस्तो चाहिँ धेरै महत्त्वपूर्ण छ।
यसको भित्र साधनामै जानलाई बुझ्नलाई चाहिँ शरणगमन लिइसकेपछि चाहिँ गुरुहरूले पनि उहाँलाई सिकाउने अनि त्यो भित्री साधनातिर अथवा बौद्ध धर्मको खास कुरा के हो त्योतर्फ जाने हो हामी।
साधन बुझ्नले चाहिँ लिइसकेपछि हजुर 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 त्यो लिइसकेपछि त्यही मार्फतबाट चाहिँ शरणगमन लिइसक्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अलि त्यो शरणगमन लिएको र नलिएकोमा के फरक छ भने चाहिँ शरणगमन लिइसकेपछि त्यसको माध्यमबाट सिल लिन पनि पाउँछ। अनि त्यो वाङहरू लिने, जस्तै बोधिचित्तको सिलहरू, महायान अब त्यो तान्त्रिकको सिलहरू लिने, जे पनि त्यो जुन धार्मिकको जुन त्यो वाङहरू अभिषेकहरू जस्तै लिन्छन् त्यसको माध्यम जुन फाउन्डेसन चाहिँ त्यो जुन शरणगमन माध्यमबाट नै त्यो गर्नुपर्छ पहिला चाहिँ। त्यही कारणले चाहिँ त्यो जरा जस्तो भगवान् बुद्धको जुन बुद्धिस्टको जुन जरा जस्तो चाहिँ त्यो शरणगमनै मान्छ।
हामीले शरणगमन र वाङमा चाहिँ के फरक छ यसो हेर्दाखेरि चाहिँ?
सर
जस्तो शरणगमन नलिएकाहरू पनि वाङमा बसेर वाङ लिइरहेको देखिन्छ होइन, हेर्दा चाहिँ उस्तै उस्तै लाग्छ, तर एउटै हो त होइन नि होइन?
त्यो देखिन्छ। होइन, त्यो खासै त्यही मैले चाहिँ त्यही कुरामा अलि त्यो प्रसिद्ध पारौँ भनेर जुन वाङ अब यता म यता आएर चाहिँ कति 4 वर्ष 5-6 वर्ष जति भयो। यस्तो हेर्दाखेरि म यता उता जान्छौँ, अन्त उता के यस्तो कुरा धर्म कुराहरू यस्तो हेर्छौँ, यस्तो वाङहरू लिने ठाउँमा यस्तो के अब हाम्रो जुन अब कुनै परेको हुन्छ कुनै नपरेको हुन्छ, त्यसको भित्र चाहिँ कुरा शरणगमन नलिएको, शरणगमन कुरा केही नजानिकन चाहिँ त्यो वाङहरू लिने भन्दाखेरि एकैछिनमा चाहिँ यस्तो विश्वासले जाने धेरै त्यो परम्परा अहिले चलिरहेछ। त्यो खास सिद्धान्त शास्त्र सूत्र अनुसारले चाहिँ शरणगमन नभइकन त्यो वाङ लिन पाउँदैन, वाङ नै त्यो प्राप्त नै हुँदैन,
पहिला चाहिँ शरणगमन अथवा वाङ लिएको, वाङको जे पुण्य वाङ लिएपछि पाउने हुन्छ त्यो पनि खासै आउँदैन होइन?
त्यो प्राप्त हुँदैन, पाउँदैन, त्यसो पाउँदैन। त्यही कारणले चाहिँ शरणगमन धेरै महत्त्वपूर्ण किन हो भन्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ किन हो भन्दाखेरि जो पनि व्यक्तिहरू सुख चाहन्छ, दुःख चाहँदैन होइन। हामीहरू सबै एउटै हो प्राणीहरू। अनि त्यो सुख हुनुको लागि नै, सुख हुनुको लागि के मार्ग चाहिँ कुन चुनेर चाहिँ हामीले मार्ग चुनेर त्यो हामीले चाहिँ त्यो सहज त्यो मुक्त पाइन्छ भन्ने यस्तो मनमा जगाउने एकदम जरुरी छ। त्यसैले त्यो मुक्त दिलाउने जुन शरणगमन गर्दाखेरि चाहिँ त्रिरत्नमा शरणगमन जाने हुन्छ हामीले होइन। त्रिरत्न, अब त्रिरत्न शरणगमन जाँदाखेरि चाहिँ अब बुद्ध धर्म सङ्घ होइन, त्रिरत्न, त्यो यी तिनवटाले चाहिँ हामीले चाहिँ शरण जान्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरू जुन अब भगवान् बुद्ध भनेको त अलौकिक हुन्छ नि त होइन। अब आर्य बुद्ध त प्राप्त भइसकेको जुन आफूले अनुभव भएर चाहिँ सर्वज्ञान प्राप्त भएर अनि आफू मात्रै होइन अरूलाई पनि सर्वज्ञान प्राप्त हुनेको जुन मार्ग देखाउन सक्ने, कुनै पनि व्यक्ति उच निच यता तल माथि यस्तो वाद व्यवहारहरू यस्तो के भन्छ छुटवाद यस्तो केही नगरिकन सामान्य तर्फबाट हामी त्यो उद्धार गर्न सक्ने सबै प्राणीहरूलाई चाहिँ करुणा माध्यमबाट चाहिँ करुणादेखि चाहिँ उदाहरण गर्न सक्ने यस्तो व्यक्तिले चाहिँ हामीले चाहिँ शरणगमन जानुपर्छ, शरण जानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ आफू जुन यो संसारबाट दुःखबाट मुक्ति नहुने मान्छेले चाहिँ अरू मान्छेलाई संसारबाट दुःख मुक्ति गर्नको लागि मार्ग देखाउने अथवा सम्पूर्ण त्यो मार्ग देखाउने चाहिँ त्यो गर्न सक्दैन कसले पनि होइन। त्यस कारणले चाहिँ जुन अब लौकिक देवी देवताहरू पनि छन् तर उहाँहरू पनि यो संसारमा भुलिरहेको हुन्छ होइन, संसारमा मुक्ति भएको छैन। त्यस कारणले मुक्ति भएको व्यक्ति पुरुषलाई चाहिँ हामीले चाहिँ शरण नगइकन अरूलाई चाहिँ केही त्यो उपाय नै नभएको जस्तो देखिन्छ। त्यसैले बुद्ध भनेको चाहिँ त्यही बुद्धलाई शरण जाने चाहिँ एकदम महत्त्वपूर्ण। त्यो भन्दा पनि फेरि धर्म होइन, धर्म बुद्धको जुन गुणहरू थाहा भएर बुद्ध भनेको कसो हो होइन, सर्वज्ञान प्राप्त भएको सबै दुःखबाट चाहिँ त्यागिसकेको व्यक्तिलाई चाहिँ बुद्ध भनिन्छ नि होइन। त्यही बुद्धको वचन जुन मार्ग सत्य र निरोध सत्यले चाहिँ धर्म भनेर सत्य त त्यो धर्म चाहिँ कुन्चो भन्छ बौद्ध भाषाबाट चाहिँ होइन। त्यस कारणले चाहिँ त्रिरत्नको भित्र सबभन्दा चाहिँ मुख्य चाहिँ धर्म नै हो होइन। धर्मबाट नै हामीले चाहिँ त्यो मनको शान्ति, मनको जुन इच्छाहरू सबै पुरा गर्न सक्ने नै धर्म नै हो। त्यही धर्मको चाहिँ मार्ग सत्य र निरोध सत्यको जुन मार्ग हामीले चाहिँ धर्म भनेर बुझ्ने गर्छौँ, त्यही धर्मको जुन भगवान बुद्धको वचनलाई चाहिँ हामीले अभ्यास गरिसकेको जुन आर्यहरू अभ्यास गरेर त्यही मार्गमा लागेर चाहिँ सिद्धि मोक्ष प्राप्त भइसकेको जुन आर्य प्राप्त भइसकेको व्यक्तिहरूले चाहिँ सङ्घ भन्छ। त्यही त्यो बुद्ध धर्म सङ्घ, त्यही तिनवटाले चाहिँ हामीले शरण नगएसम्म हामीले चाहिँ त्यो मुक्त पाउने गाह्रो भन्नै मिल्दैन।
बौद्ध धर्मावलम्बी भन्नै मिलेन हामीले होइन।
त्यसैले
शरणगमन लिइसकेपछि चाहिँ बौद्ध अनुयायीहरूको जुन अब जीवनशैलीमा कस्तो किसिमको परिवर्तनहरू देखिन्छ?
हजुर त्यो परिवर्तन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यही शरणगमन माध्यमबाट नै हामीले कुरा त्यसको भित्रको जुन सत्यता कुराहरू हुन्छ। त्यसमा चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ शरणगमनको जुन उपदेशहरू हुन्छ, भगवान बुद्धको 84,000 ग्रन्थहरू छ होइन, त्यो उपदेशहरू छ। त्यो उपदेशको सबै एकट्ठा गरेर चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो के कारणले चाहिँ त्यो हामीले त्यो वचन दिएको भन्दाखेरि चाहिँ क्लेश होइन, आत्मग्रहले चाहिँ त्यो नष्ट गर्नेलाई, त्यसले चाहिँ त्यो त्याग्नेलाई हो। त्यही त्याग्नुको लागि नै हामीले त्यसमा त्यो जुन अब त्यो दुईवटा कुरामा नै सम्मिलन हुन्छ, तर एउटा दृश्य प्रतिसम्पाद र अहिंसक भन्छ नि होइन, अहिंसक र प्रतिसम्पाद। त्यही कारण त्यो चरित्र जुन शरणगमनबाट चाहिँ हामीले के सिक्छ भन्दाखेरि त्यो चरित्रबाट जान्छ होइन। चरित्र कसरी जान्छ भने चाहिँ त्यो कायवाकी चित्त होइन, कायवाकी चित्तबाट चाहिँ हामीले त्यो सकारात्मकको जुन कुरा सिक्नुपर्ने हुन्छ त्यसमा त्यो सकारात्मकको कुरा सिक्यो भने चाहिँ त्यसको जुन अर्थहरू बुझ्यो भने चाहिँ त्यो त्यसै नै अटोमेटिकली चाहिँ त्यो हामीले चाहिँ परिवर्तन, जिन्दगीमा परिवर्तन दिन्छ। त्यसमा चाहिँ क्षण अब जस्तै फाइदाहरू क्षणको लागि फाइदा र अन्तर जस्तै अन्त्यसम्म पनि फाइदा, त्यसमा दुईवटा कुरा हुन्छ। त्यसैले क्षण क्षण क्षणमा पनि हामीले त्यो फाइदाको कुरा गर्दाखेरि त्यसमा ज्ञानहरू हुन्छ, त्यसले नै एकदमै के भन्छ जीवनमा चाहिँ परिवर्तन ल्याउँछ। किन भन्दाखेरि चाहिँ कुन अघि भनेको जस्तै दुःख चाहँदैन भन्यो नि, त्यही दुःख चाहँदैन भनेपछि चाहिँ हामीले त्यही कुरामा चाहिँ चार आर्य सत्यको कुरामा जोडेर चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। किनभने भगवान् बुद्धले चाहिँ दुःख भनेको चाहिँ आफूले थाहा हुनुपर्छ, दुःखलाई त्याग्नुपर्छ। त्यही त्यागेर चाहिँ हामीले निरोध मार्गमा फल पाउँछौँ होइन। त्यही फल पाउनुको लागि चाहिँ मार्ग सत्य भनेको थियो। यस्तो चार आर्य सत्य कुरा एकदम सरल भाषामा पनि हामीले चाहिँ त्यो बुझाइरहेको छ। त्यसले त्यसमा भित्र गयो भने चाहिँ हामीले त्यो धेरै चेन्ज ल्याउन सक्छौँ हाम्रो जीवनमा।
हाम्रो यो बौद्ध परम्परामा चाहिँ शरणगमनको एउटा हुन्छ नि ऐतिहासिक हुन्छ, कुन समयदेखि चाहिँ कहिले र कुन समयदेखि चाहिँ यो सुरुवात भयो होइन, अनि यसको ऐतिहासिक त्यो एउटा पृष्ठभूमि अथवा ब्याकग्राउन्डहरू हुन्छ नि, त्यो के छ?
हजुर हजुर त्यो कसरी सुरु गरेको भने कहाँबाट सुरु भएको भने चाहिँ अब भगवान् बुद्ध शाक्यमुनि बुद्ध चाहिँ यता जुन पृथ्वीमा जन्म लिएर चाहिँ जुन बोधि ज्ञान प्राप्त भइसक्यो त्यो माध्यमबाट नै त्यहाँदेखि नै सुरु भएको त्यो मानिन्छ एउटा जुन विनय सूत्रमा
हजुर
त्यहाँ उल्लेख छ। तर त्यसको अलिक प्रसिद्ध हामीले चाहिँ शरणगमन नै त्यो ऐतिहासिकबाट हामीले शरणगमन नै जानुपर्ने जो त्यो इतिहासमा चाहिँ जुन नालन्दा विश्वविद्यालयमा जुन दिग्नाग भन्छ, दिग्नाग भन्ने आचार्य छ, अनि एउटा चाहिँ लोमी पौ भन्छ उहाँको चाहिँ मास्टर, त्यो एकदम उहाँहरूको जुन त्यो हामी अहिले जुन क्वेसन एन्सर गरेको जस्तै उहाँहरूले पनि, उहाँहरू चाहिँ सबै त्यो विद्वान हो, तर पनि उहाँहरूले क्वेसन एन्सर गरेको चाहिँ हामी जस्तो जुन अज्ञानताहरूले चाहिँ बुझाउनुको लागि उहाँहरू दुईजना उत्तर प्रश्न लिने त्यो क्वेसन लिएर चाहिँ एन्सर दिएर उहाँले एउटा शास्त्र एउटा छ जुन शरणगमनको भित्र श्लोकमा चाहिँ त्यो छ। त्यसमा चाहिँ के भनेछ भनेदेखि शरणगमन चाहिँ गर्नुपर्ने अथवा त्यो पहिला त्यो ऐतिहासिक त अब त्यही भगवान् बुद्धको जो विनय सूत्रबाट भएको, किन भन्दाखेरि अघि भनेको त्यो बुद्धिस्टमा जुन भिक्षुहरूको शीलहरू अनि जुन प्रतिमोक्ष भन्छ नि, प्रतिमोक्ष 8 प्रकारको हुन्छ।
हजुर
त्यो 8 प्रकारको त्यो प्रतिमोक्षभित्र चाहिँ जरा नै शरणगमन हो।
हजुर
त्यही माध्यमबाट चाहिँ शील लिने, दीक्षा लिने होइन, त्यो छ गृहस्थ शीलहरू, भिक्षु शील अनि श्रमण शीलहरू हुन्छ। त्यसमा चाहिँ मुख्य चाहिँ जरा नै त्यो शरणगमन हो। त्यही शरणगमनबाट नै त्यो भिक्षुको शील लिएको, दीक्षा दिएको चाहिँ जुन कश्यप भन्छ नि होइन, त्यो भगवान् बुद्धको जुन शिष्य, मूल शिष्य चाहिँ त्यो कश्यप उसको त्यही उसले पनि त्यो दीक्षा दिँदाखेरि चाहिँ त्यही शरणगमनबाट चाहिँ त्यो माध्यमबाट नै सुरु गरेको
हजुर सुरु गरेको चाहिँ जस्तो उहाँले चाहिँ अब जस्तो शाक्यमुनि बुद्धले चाहिँ जब बोधिज्ञान पाइसकेपछि जुन गर्नुभयो उहाँहरूले सँगै 5 जना त्यति बेला 5 जना पञ्च उहाँहरू नै हो पहिलोचोटि शरणगमन लिने।
भइसकेपछि। हजुर पञ्चवर्गीय पहिले चाहिँ त्यो उहाँहरू नै हो। सबभन्दा प्रथम मनुष्य जातिमा चाहिँ उहाँले चाहिँ धर्मदेशना गर्नु, चार आर्य सत्यद्वारा धर्मदेशना गर्नुभएको चाहिँ पञ्चवर्गीय नै हो होइन। त्यो त्यहाँ त्यसमा पनि त्यो भिक्षु त्यतिखेर चाहिँ आफै के भन्छ आफै त्यो भिक्षु ग्रहण त्यो दीक्षा पाउने, किनभने आफै त्यो शून्यता भावना शून्यता दर्शन भइसकेपछि आफै त्यो भइसक्यो भिक्षुको दीक्षा लिएको पनि त्यो त्यसो पनि उल्लेख छ होइन। अनि त्यसैले त्यहाँबाट नै सुरु भएको हो। तर त्यसमा त्यो क्वेसन एन्सरमा चाहिँ के छ भन्दाखेरि चाहिँ भगवान बुद्धको जुन एकदम महत्त्वपूर्ण भएको चाहिँ किन हो भन्दाखेरि चाहिँ हामी सबै दुःखबाट चाहँदैनौँ, त्यही दुःख नचाहने हुँदाखेरि चाहिँ दुःखबाट मुक्ति गर्ने चाहिँ कसले गर्छ भन्ने एउटा क्वेसन होइन, कसले चाहिँ मुक्ति दिलाउँछ हामीलाई? अब भगवान बुद्ध आफैले भनेछ जुन मुक्त हुनुको लागि चाहिँ भगवान बुद्ध आफैले चाहिँ आफ्नो ज्ञान निकालेर आफ्नो हातमा दिने जस्तो, त्यहाँको प्राणीहरूको दुःख चाहिँ आफू हातले यसो लिने जस्तो चाहिँ कुनै पानी ग्रहण जल ग्रहण गरेर चाहिँ पापबाट हट्छ भन्ने एउटा जुन कन्सेप्टहरू छ त्यस्तो चाहिँ हुँदैन। हुँदैन। त्यसको हुनुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ धर्म तत्त्व होइन, तत्त्व सत्य त त्यो के छ त्यसको धर्मतत्त्वबाट चाहिँ सबै प्राणीहरूले चाहिँ दुःखबाट चाहिँ मुक्त दिलाउन सक्छ। त्यो बाहेक अर्को केही छैन। त्यो मार्ग देखाउने मात्रै हो। मार्ग देखाएर चाहिँ तपाईँ आफै मोक्ष प्राप्त हुनुको मार्ग हामीले देखाउँछ, त्यसको मार्गमा चाहिँ त्यो आफै आफै लाग्नुपर्छ। किनभने कर्मफल आफूले गरेको जुन कर्मफलहरू छ आफैले भोगेर चाहिँ त्यसलाई चाहिँ सम्हालेर चाहिँ त्यो गर्नुपर्छ भनेर चाहिँ यस्तो कुराहरू छ।
हामीले बौद्ध धर्ममा शरणगमन लिइसकेपछि चाहिँ अरू धर्ममा विश्वास राख्न अथवा अभ्यास गर्नलाई चाहिँ मिल्छ कि मिल्दैन?
त्यस्तो छ। अब विश्वास भन्दाखेरि चाहिँ कुनलाई विश्वास गर्ने? धर्म भनेर त्यो एउटा विशेष धर्मलाई विश्वास नगर्ने भनेर त्यो त्यस्तो हुँदैन। तर पनि विश्वास भनेको चाहिँ के हो भन्दाखेरि अहिले जुन हामीले जुन कुरा गरेको जुन विश्वासको कुरा छ नि, त्यो विश्वास चाहिँ के छ भन्दाखेरि शरणगमन लिएपछि चाहिँ त्यसमा दुईवटा हेतु हुन्छ, एउटा विश्वास हुन्छ, एउटा चाहिँ डर होइन। डर चाहिँ के हो भन्दाखेरि चाहिँ संसारको दुःख र संसारको दुःख, जस्तै दुर्गतिहरूको दुःखहरू चाहिँ हामीले त्यो डरले, त्यही डरको लागि नै हामीले त्यो एउटा कसले चाहिँ हामीले रक्षा गर्छ त्यसले हेरेर त विश्वास गर्छ नि त होइन। त्यो विश्वास गरिसकेपछि फेरि अर्को जुन धर्मलाई चाहिँ विश्वास राख्ने भनेको चाहिँ विश्वास गरेर त्यही भगवान बुद्धको जुन मार्गहरू छ त्यसलाई विश्वास छैन, अरूलाई चाहिँ विश्वास गरेर त्यसले मार्ग प्राप्त हुन्छ कि भनेर त्यस्तो सोच लियो भने त्यो गलत हो होइन। किन भन्दाखेरि चाहिँ अलौकिकले जुन हामीलाई मोक्ष दिन नसक्ने लौकिकहरूले चाहिँ मोक्ष प्राप्त हुनुको लागि मार्ग देखाउन सक्दैन होइन। त्यस कारणले चाहिँ विश्वास उहाँहरू जुन अब धर्म छ भनेर विश्वास त हुन्छ होइन, गर्नु मिल्छ, अभ्यास पनि गर्नु मिल्छ, तर शरण गमन हुने चाहिँ त्यो लिइसकेपछि त्यो अर्को विश्वास गरेर चाहिँ अरूको धर्ममा विश्वास गरेर शरण गमन, हाम्रो शरण गमन हाम्रो मात्रै होइन, त्यो बौद्ध अबौद्धहरू पनि चाहिँ शरण गमन छ।
गमन चाहिँ बौद्ध धर्ममा लिइसकेपछि त्यो विश्वास जुनको पनि
त्यसैले बौद्धमा यो जुन धर्ममा चाहिँ हामीले शरणगमन लिइसकेपछि अर्को शरणगमन लियो भने हाम्रो जुन बौद्ध शरणगमन लिएको त्यो नष्ट भएर जान्छ होइन। त्यस कारणले त्यो विश्वास भनेको चाहिँ धर्म विश्वास मात्र राख्नु मिल्छ, तर पनि त्यसले मोक्ष प्राप्त गर्छ है भनेर चाहिँ हामीले त्यसो विश्वास गर्नु हुँदैन जस्तो लाग्छ।
जस्तो हामीले बौद्ध धर्मले नै मोक्षमा लान्छ भनेर विश्वास गरेर शरणगमन लिएको हो नि त होइन।
हजुर, सकेपछि भने हो
त्यसपछि त फेरि यता छोडेर यता पनि हो कि भनेर गर्नु चाहिँ एउटा दुविधा भइरहेको छ नि त होइन।
गर्ने भयो भने चाहिँ डर लाग्छ। अनि फेरि त्यो त्यसको जुन शरणगमनको उपदेशमा चाहिँ यस्तो गर्नु हुँदैन भन्ने एउटा त्यो उपदेशहरू छ त्यसमा।
हाम्रो यो बौद्ध परम्पराको तिनवटै यानहरूले चाहिँ शरणगमनलाई उस्तै तरिकाले व्याख्या गरेको छ कि अलिक फरक छ?
त्यसमा चाहिँ त्यो त्रियानमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रत्येक बुद्ध यान भयो, श्रावक यान भयो, महायान भयो होइन। त्यो तिन त कन्सेप्टहरू त्यो अलग अलग हुन्छ।
किन हो भन्दाखेरि अरहतहरू त प्रत्येक बुद्ध भनेपछि अलि थेरवारको थेरवार, त्यो हिनयान त नभन थेरवार हो, थेरवारबाट जान्छ।
थेरावाद, हजुर,
त्यो सोच अलग भएको अनुसारले चाहिँ अलि त्यो शरणगमन पनि चाहिँ त्यो अलग भन्न जान्छ। किनभने त्यसमा चाहिँ के छ भन्दा प्रथम पुरुषको शरणगमन छ, मध्यम पुरुषको शरणगमन छ, उत्तम पुरुषको शरणगमन छ। त्यो तिनै त्यो शरणगमन चाहिँ अलग अलग एउटा कन्सेप्ट हुन्छ, हाम्रो सोच अलग अलग हुन्छ। जस्तै प्रथम पुरुषले जुन शरणगमन गर्दाखेरि के सोच्छ भन्दाखेरि चाहिँ मान्छेहरूले दुर्गतिमा जन्म नलियोस् होइन, देवलोक र मनुष्य जन्मले भयो मलाई त्यति भए पुग्छ, त्यसको लागि म बुद्ध धर्म सङ्घलाई चाहिँ शरण जाने भन्ने एउटा सोच चाहिँ मध्यम प्रथम हो। अब त्यो जुन तपाईँले त्यो जुन भन्नुभयो नि त्यो थेरवार त्यस चाहिँ मध्यममा पर्छ।
तिनवटा यान, हजुर।
त्यो चाहिँ के हो भन्दा अब मनुष्य भएर पनि भएन, त्यसमा पनि दुःख छ, अहिले दुःखहरू मुक्त भएको छैन, त्यसमा पनि हामीले अब मनुष्य भएर मनुष्यको चारवटा के भन्छ मुख्य दुःख चारवटा छन् होइन, जरा मरणदेखि लिएर त्यो चारवटा छ। त्यो चारवटा अझ पनि मुक्ति भएन। त्यही अब त्यो मुक्त हुनुको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले सोच चाहिँ मोक्ष होइन, मोक्षप्रति सोच राखेर त्यो प्राप्त हुनुको लागि चाहिँ म बुद्ध धर्म सङ्घलाई चाहिँ शरण जान्छु भन्ने एउटा त्यो सोच हुन्छ नि, त्यो चाहिँ मध्यम पुरुष हो। त्यसमा चाहिँ अरहत र श्रावकयान र त्यो प्रत्येक बुद्ध यान दुवै त्यसमा हुन्छ। किनभने त्यो मोक्ष प्राप्त भइसक्यो अरहत हुन्छ होइन, त्यो अरहत भइसकेपछि के हुन्छ भने त्यो संसारबाट मुक्ति भइसकेको हुन्छ, तर पनि आफू मात्रै मुक्ति भयो होइन। अब त्यो भएर पनि त्यो अलि के भन्छ मुक्ति भएर पनि संसार प्राणीहरू चाहिँ धेरै दुःखी भएको त्रिधातुका प्राणीहरू छ। यी प्राणीहरू दुःख प्राणीहरूले पनि हामीले उद्धार गर्नुपर्छ। आफू मात्रै त्यो के भन्छ मुक्त भएर निर्वाण भएर शान्ति भएर मात्र भएन, अब अरूलाई पनि उद्धार गर्नु पर्दाखेरि के गर्नुपर्छ, आफू उद्धार, आफू त्यो बुद्धत्व प्राप्त हुनु पर्यो होइन। त्यो बुद्धत्व प्राप्त त्यही कारणले बोधिचित्त उत्पन्न गर्नु पर्यो। बोधिचित्त उत्पन्न गर्नुपर्ने नै के हुन्छ भन्दाखेरि संसार प्राणीहरूलाई चाहिँ कल्याण होस् होइन, जगत उद्धारको लागि म बुद्ध प्राप्त हुन्छु भन्ने एउटा सोच लिएर चाहिँ बुद्ध धर्म सङ्घले चाहिँ शरण गयो भने त्यो महायानको उत्तम पुरुषको शरणगमन हो।
यही कुरालाई वज्रयानले चाहिँ कसरी व्याख्या गर्छ
त्यही वज्रयान त्यही उत्तम पुरुषमा नै पर्छ होइन, त त्यो छुट्याउँदाखेरि। अन्त वज्रयानले चाहिँ के छ भन्दाखेरि त्यसमा एउटा त्योभन्दा पनि गम्भीरता, अलि छिटो, एकदम फास्टली होइन, एकदमै छिटो त्यो प्राप्त हुने जुन त्यो ज्ञानहरू हुन्छ त्यो वज्रयानमा। त्यसमा चाहिँ के छ भन्दाखेरि अरू त धेरै जसो त्यो सूत्रयानमा भएको नै त्यो शब्द अथवा यसको अर्थहरू त्यसमा चाहिँ अब छिटो प्राप्त हुनुको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने, धेरै माइन्ड सार्प भएको, एकदम ज्ञानी भएको होइन, यसो बुद्धि भएको व्यक्तिहरूले चाहिँ त्यसमा थाम्न सक्छ। नत्र हामी त्यही अब पूजापाठ गऱ्यो अनि यो सङ्घ धुँभरि यसो बारे चाहिँ वज्रयान हो भन्ने यसो घन्टी र डरु बजाएर चाहिँ वज्रयान हो भन्ने यस्तो त्यसमा चाहिँ वज्रयान हो कि होइन त्यो शङ्काकै कुरा हो होइन। त्यसको जुन भित्रको कुराहरू छ त्यो बुझ्नु पर्ने हुन्छ। त्यो अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बोधिचित्त अलि अलग किसिमको हुन्छ होइन। बोधिचित्त सोच सम्पूर्ण प्राणीहरूको लागि नै हो होइन, सम्पूर्ण प्राणीहरूको लागि नै मैले चाहिँ बोधिज्ञान प्राप्त हुने, आफ्नो अर्थ र अरूको अर्थ सबैलाई सिद्धि प्राप्त हुनुको लागि चाहिँ सोच चाहिँ त्यही हो। तर पनि त्यसमा के छ भन्दाखेरि एकदम छिटो प्राप्त हुने यही जुनीमा, त्यो वज्रयानमा चाहिँ के छ भन्दा यही जुनीमा म बोधिज्ञान प्राप्त हुन्छु।
भनेर?
किन भन्दाखेरि चाहिँ धेरै समयमा त्यो कल्पौँ कल्पसम्म त्यो पुण्य सञ्चय गरेर बसेर चाहिँ बुद्ध प्राप्त हुने भन्दा पनि त्यो अलि छिटो, किनभने त्यसले त्यो जुन प्राणीहरूको दुःखलाई चाहिँ हेर्नै नसक्ने, जति छिटो सक्छ म त्यति त्यो छिटो नै त्यो प्राप्त हुनुको लागि चाहिँ यही जुनीमा कति हाम्रो वर्षसम्म बाँच्छ हामीहरू, 90 अथवा 50, 60, 60 होइन, कति वर्ष त्योसम्म चाहिँ मैले चाहिँ बोधि ज्ञान प्राप्त भएर नै छोड्छु भन्ने एउटा सोच हुन्छ नि त।
50, 60, हजुर,
त्यसको सम्पूर्ण प्राणीहरूलाई चाहिँ मैले यो जुनीमा नै प्राप्त गरेर उद्धार गर्छु भन्ने एउटा सोच लिएर चाहिँ शरणगमन गयो भने चाहिँ त्यो वज्रयानमै त्यो पर्ने आउँछ।
यो शरणगमन भनेको चाहिँ एउटा धार्मिक विधि मात्रै हो कि अथवा यो चाहिँ एउटा चेतनाको जुन हुन्छ नि एउटा अथवा बोधिचित्तको चाहिँ विस्तारको रूप हो यो?
हजुर, त्यो खास गरेर जो प्रथम चाहिँ त्यही धार्मिकको जुन त्यसमै पर्ने आउँछ। किन भन्दाखेरि त्यो विधिको परम्परा भएको हुनाले चाहिँ आफ्नो गुरुको माध्यमबाट चाहिँ त्यो विधि लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो धार्मिकको त्यसमा बढी जोड छ। तर पनि त्यसले चिन्तनको जुन त्यो सोचहरू परिवर्तन गर्ने खालको त्यो पनि हुनेछ।
अहिले चाहिँ अब एकदमै बौद्ध धर्मप्रति धेरै मान्छेहरूको आस्था रहेको देखिन्छ अथवा यहाँभित्र रहेका ध्यानहरू यस्ता शीलहरूको बारेमा चाहिँ अभ्यास गर्न खोज्नेहरू धेरै हुनुहुन्छ होइन। यसरी धेरै बौद्ध धर्ममा चाहिँ प्रवेश गर्न खोज्नेहरूको लागि चाहिँ शरणागमनले चाहिँ कस्तो खालको एउटा शिक्षा अथवा निर्देशन अथवा उहाँलाई सही तरिकाले चाहिँ बौद्ध धर्ममा अपनाउनलाई चाहिँ कस्तो खालको बाटो देखाउँछ?
हजुर, त्यो आजकलको जुन युवाहरूको लागि चाहिँ अलि त्यसमा उदाहरण दिएको छ। त्यो उदाहरण हामीले त्यो अलि सजिलो तरिकाले चाहिँ हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि पहिला जुन शरणगमन भन्दाखेरि चाहिँ त्रिरत्नलाई चाहिँ हामी शरणगमन जान्छौँ। त्रिरत्न के हो भन्दाखेरि बुद्ध धर्म सङ्घ हो होइन। त्यसले चाहिँ हामीले कस्तो सोचले लिन्छ भन्दाखेरि चाहिँ ग्रन्थहरू त्यो शास्त्र सूत्रहरूमा चाहिँ भगवान् बुद्ध भनिसकेपछि एउटा सर्वज्ञान प्राप्त भएको सबै त्यागेको जुन पापहरू सबै त्यागेकोहरूले चाहिँ बुद्ध भन्छ। तर पनि त्यसले चाहिँ कस्तो कन्सेप्ट लिन्छ भन्दा डाक्टरको सोचले, जस्तै भगवान् बुद्ध चाहिँ डाक्टरको जस्तै डाक्टरले जुन मान्छेहरूको जुन बिरामीको परिस्थिति हेरेर चाहिँ औषधि दिन्छ नि, त्यो जस्तै भगवान् बुद्धले भने जुन दुःख भइरहेको जुन मनको दुःखहरू, जुन अब कायवाक्य चित्तको दुःखहरू भइरहेको छ, त्यो हेरेर चाहिँ उहाँले चाहिँ हामीले चाहिँ उपदेश दिएको छ। अब त्यो उपदेश दिएको जुन त्यो शब्द उपदेशहरू चाहिँ धर्मबाट चाहिँ हामीले त्यो लिनुपर्छ होइन। त्यो ग्रन्थ मार्ग सत्यहरू, निरोध सत्यहरूको जुन हामीले मार्ग देखाएको छ नि त, हो त्यसलाई चाहिँ हामीले चाहिँ धर्म भनेर चाहिँ लिनुपर्छ। हो सत्य चाहिँ त्यो धर्म चाहिँ एकदमै महत्त्वपूर्ण, किनभने त्यो बिरामी निको हुँदाखेरि चाहिँ निको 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 पार्नुको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ औषधि नखाइकन अब डाक्टरले दिने मात्रै हो होइन, त्यो चेक गरेर हेरेर दिने मात्रै हो, त्यो खाने चाहिँ आफै खानु, बिरामीले खानुपर्छ, आफू निको हुनुपर्छ नि होइन।
खाने त बिरामीकै काम हो।
आफू निको हुनुपर्छ, अरूले खाएर आफू निको हुनुहुन्छ त्यो कुरा हुँदैन। त्यही कारणले चाहिँ आफू निको हुनु कारणले चाहिँ औषधि जुन दिएको छ त्यो टाइम अनुसारले हामीले खान सक्यो भने, प्रयोग गर्न सक्यो भने चाहिँ त्यो बिरामीबाट निको भएको जस्तै भगवान् बुद्धले जुन हामीले त्यो मार्ग देखाएको छ त्यो अनुसारले हामीले पालन गरेर गर्न गयो भने चाहिँ हामी अनि एक दिन त त्यो मोक्ष प्राप्त अथवा बुद्ध प्राप्त त हुन्छ।
त्यसले काम गर्छ।
त्यही हुनुको लागि चाहिँ के सहारा हामीले चाहिँ मद्दत चाहिँ कसले गर्छ भने सङ्घले गर्छ होइन। सङ्घहरू पनि आफै पनि त्यही मार्गमा लागेर चाहिँ त्यो मोक्ष प्राप्त भएकोले चाहिँ हामीले पनि नर्सहरू जस्तो, सङ्घ भनेको चाहिँ नर्स जस्तो, नर्सहरूले टाइम टाइममा कसरी खाने हो, कति विचार गर्ने होइन, विचार गर्ने चाहिँ उहाँहरूले गर्छ नि त।
औषधि खाने, सम्झाउने।
हो त्यो जस्तै सङ्घ पनि त्यो जस्तै भएको हुनाले चाहिँ हामीले एकदम सजिलो तरिकाले चाहिँ होइन आफ्नो यो यङ जेनेरेसनहरू पनि यस्तो सोचेर गरिसक्यो भने चाहिँ साँच्चै नै यो जुनी अर्को जुनी यस्तो त्यो त भन्नु पर्दैन, यही जुनीमा पनि धेरै फाइदा हुन्छ यसले शरणगमनले। किन भन्दाखेरि त्यो नियमितमा जानुपर्ने हुन्छ, त्यो नियमितमा गयो भने चाहिँ जुन पनि त्यो सफल हुन्छ नि त होइन।
हजुर।
त्यस कारणले धेरै महत्त्वपूर्ण।
अब अन्त्यमा शरणागमन चाहिँ अब एउटा जुन बौद्ध धर्ममा प्रवेश गर्ने एउटा पहिलो खुड्किलो अथवा पहिलो बाटो भने जस्तो भयो होइन। यो शरणागमन लिइसकेपछि चाहिँ हामीले यसमा रहेका पञ्चशीलहरू, चार आर्य सत्यलाई, आर्य अष्टाङ्गिक मार्ग लगायत हुँदै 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 जति पनि शीलहरू छन् नि, यी कुराहरूमा चाहिँ शरणागमनको सम्बन्धहरू कसरी हुँदै जान्छ अथवा शरणागमनले चाहिँ कसरी निर्देशन गर्छ कि अब सही तरिकाले चाहिँ बौद्ध धर्मको अभ्यास गर र निर्वाण अथवा मोक्षको बाटोमा लाग भनेर चाहिँ त्यो बाटो देखाउने काम चाहिँ गर्छ कि गर्दैन शरणागमन?
गर्छ त्यो त्यो शरणगमनले नै गर्ने कुरा हो। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अघि भनेको चाहिँ म प्रतिमोक्ष भने नि, प्रतिमोक्षको जुन त्यो मोक्षहरूको त्यो जुन शीलहरू छ, त्यो शीलहरूको जुन जरा नै त्यो अघि भनेको जस्तै शरणगमनै हो हैन। त्यो शरणगमनबाट नै हामीले त्यो थप्दै लानुपर्ने हुन्छ। किनभने त्यो जरा त्यो बिरुवा यसो रोप्ने खालको जुन जग्गा छैन भने, यसो खाली जग्गा छैन भने त्यसमा रोप्नु पाउँदैन नि त। त्यो जस्तै शरणगमनको माध्यममा त्यसमा चाहिँ शीलहरू जुन अभिषेकहरू जे लिए पनि त्यसमा चाहिँ त्यो हुनैपर्ने नै अनिवार्य नै हुनुपर्ने त्यो शरणगमन हुन्छ। त्यही शरणगमनबाट के बुझ्न सक्नुहुन्छ कि अब त्यसमा सकारात्मक नकारात्मकहरू चाहिँ छोडेर सकारात्मक कुराहरू चाहिँ सिकाउँछ नि त। हो त्यही लिएर चाहिँ त्यसमा जुन त्यो शील पञ्चशील छ नि, पञ्चशीलमा जस्तै झुट कुरा बोल्नु हुँदैन, हिंसा गर्नु हुँदैन होइन, मद्यपान गर्नु हुँदैन, चोर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन।
व्यभिचार गर्नु।
त्यो चाहिँ सकारात्मक त्यो कुरामा आउँछ नि होइन। त्यही भएर काय वाक्य चित्त, जुन हामीले काय वाक्य चित्तबाट त्यो नकारात्मक त्यो गरेर आएको हुन्छ, त्यसले चाहिँ हामीले जहिले पनि हामीले त्यो गरेर आएको हुँदाखेरि त्यसले हामीलाई चाहिँ सुख पाउँदैन होइन, सुख पाउँदैन। किन भन्दाखेरि चाहिँ भगवान बुद्ध आफैले पनि अनुभव भएको कुराहरू चाहिँ हामीले सेयर गरेको नि त। त्यही सेयर गरेको हुँदाखेरि चाहिँ त्यो पालना गर्न सकेमा चाहिँ हामी सक्षम एउटा त्यो छिटो नै त्यो परिवर्तन ल्याउन सक्छ। किन भन्दाखेरि त्यो नियम अनुसारले जुन त्यो शील भनेको एउटा नियम हो होइन, विनयको त्यो परम्पराको त्यो एउटा नियम हो नि त। त्यही शील कति नियम पालन गर्यो त्यति नै सुख हुन्छ। मनमा चाहिँ एउटा पाप लिएर, मनमा चाहिँ एउटा दोष लिएर बस्यो भने यति मान्छे चाहिँ मनमा सुख हुँदैन, शान्त हुँदैन, त्यसको अनुहारको जुन मुस्कान हुन्छ त्यो बदलिँदैन। त्यसैले भित्र जुन दोष भएको मान्छेहरूलाई चाहिँ सुख हुँदैन। त्यही दोषले चाहिँ हामीले त्यो मुक्त गर्नुको लागि नै शील पालन गर्ने, त्यस नियम अनुसारले गर्न सक्यो भने त्यसले एकदम धेरै फाइदा। त्यो धर्म कुरा मात्र होइन, जस्तै आजकलको मान्छेहरूले पनि यस्तो धर्म केही नजान्ने मान्छेहरू रक्सी खायो भने त्यसको जुन फल छ, फलले चाहिँ एकदमै नराम्रो हुन्छ भनेर थाहा हुन्छ नि होइन। चोर्यो भने, चोरी गऱ्यो भने त्यसको फल चाहिँ नराम्रो छ भने थाहा छ होइन। अनि हिंसा गऱ्यो भने त्यसले चाहिँ दुःख पाउँछ, आफूले दुःख भएको चाहिँ उहाँ अरूले पनि दुःख हुन्छ भन्ने थाहा छ। तर पनि त्यसलाई एक्सेप्ट नगरेकन हामीले त्यो कोही व्यक्तिहरूले चाहिँ यसो गरिरहेको हुन्छ। त्यो गऱ्यो भने चाहिँ हामीले दोष आउँछ, त्यही दोषले हामीले सुख पाउँदैन। त्यही अब सुख हुनुको लागि नै हामीले त्यो नियमपूर्वक त्यो माध्यमबाट जानुपर्ने भएकोले चाहिँ अब गृहस्थीको जीवनमा पनि बुद्ध धर्मको जुन भिक्षुहरू मात्र होइन, श्रमण त्यो मात्र होइन होइन, भिक्षुशील त्यो भिक्षु भिक्षुणीहरू हुन्छ नि त, त्यो यिनीहरूले मात्रै त्यो धर्म गर्ने कुरा होइन। यो जुन सत्यता तत्त्व कुराहरू छ नि त, यो सबैलाई लागु हुनु त्यो एकदमै जरुरी छ कि। त्यसैले त्यही सोचेर चाहिँ उहाँले जुन भगवान बुद्धले चाहिँ त्यो पञ्चशील गृहस्थी जीवनमा पनि त्यसो पञ्चशील लियो भने चाहिँ अलि छिटो, अलि त्यही माध्यमबाट गर्न सक्यो भने अलि छिटो त्यो प्राप्त हुने होइन, एउटा पथमा पुग्ने त्यो मार्ग हो भनेर चाहिँ भन्नुभएको।
हस्, यसैलाई यहाँको महत्त्वपूर्ण समयको लागि धेरै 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 धन्यवाद।
हस् हस् हस्, ल धेरै धेरै धन्यवाद छ तपाईँहरू त्यो जुन जो एनबी टिभीको जुन सदस्यहरू परिवारहरू सबैलाई धेरै धेरै धन्यवाद। निरन्तर यस्तै अब एउटा आध्यात्मिक कुराहरू यस्तो जुन वचनहरू चाहिँ राखेर चाहिँ दर्शकहरूले चाहिँ यसो उद्धार गर्न सकोस् भन्ने एउटा चाहिँ प्रणाम पनि गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले एनबी टकमा गेसे लोप्साङ सेरपसँग कुराकानी गऱ्यौँ। उहाँसँग आज हामी विशेष गरी शरणागमनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। शरणागमन किन महत्त्वपूर्ण छ, बौद्ध धर्मको पहिलो खुड्किलोको रूपमा किन मानिन्छ र यसको धार्मिक मात्रै महत्त्व छ कि अथवा हाम्रो चेतना अथवा बोधिचित्तको विस्तारमा पनि यसले मद्दत पुर्याउँछ, यी विषयमा गेसे लोप्साङले हामीलाई धेरै कुराहरू बताउनु भयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।